नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई कथाको आँगनमा। म सौगात निरौला। आज हामीले एकदमै इन्ट्रेस्टिङ लोककथा लिएर आएका छौँ, जस तपाईँले सुरुदेखि लास्टसम्म सुनेर साथ दिनुहोला है त। गोर्खाको एउटा पहाडी गाउँ चामबास। हिउँदको महिना थियो। डाँडामा तुवालो बाक्लो गरी लागेको थियो। गाउँको सिरानमा रहेको शिवलालको माटो र ढुङ्गाले बनेको खरको छाना भएको दुई तले घरमा बाजागाजा बजिरहेको थियो। 25 वर्षको कलिलो उमेरका रामेश्वरको विवाह छिमेकी गाउँका 20 वर्षकी सुमित्रासँग हुँदै थियो। तामाको ताउलामा मकै र भटमास भुटेको बास्ना आइरहेको थियो। गाउँका बुढापाकाहरू आँगनमा बसेर तमाखु तान्दै राजनीतिक गफ गर्दै थिए र महिलाहरू भने मारुनी र रत्यौलीका भाका हालिरहेका थिए। रामेश्वरको काँधमा रातो पटुका र टाउकोमा ढाका टोपी थियो। सुमित्रा रातो पोते, तिलरी र छिटको गुन्यु चोलीमा लजाउँदै मण्डपमा बसेकी थिइन्। विवाह सकिएपछि राति गाउँ सुनसान भयो। झ्याउकिरीको एकनासको आवाज मात्र सुनिन्थ्यो। माटोको सानो कोठामा मकैका खोस्टा भरेका डसनामा रामेश्वर र सुमित्रा बसेका थिए। लालटिनको धमिलो बत्ती भित्तामा हल्लिरहेको थियो। सुमित्राले नयाँ दुलैको लाज मान्दै सिउँदोको घुम्टो अलिकति मिलाइन्। रामेश्वरले बिस्तारै सुमित्राको हात समात्दै भन्यो, सुमित्रा, तिमीलाई यो सानो र गरिब घरमा मैले ल्याएँ। हाम्रो बुवाको पालामा ठुलो जायजाता थिएन। म काठमाडौँमा एउटा सानो निजी फर्ममा महिनाको 12,000को लेखपालको जागिर गर्छु। तर म कसम खान्छु, म मेहनतमा कहिले कमी हुन दिन्न। हामी दुवै मिलेर जोगाउनेछौँ। सुमित्राले धमिला आँखाले रामेश्वरलाई हेर्दै भनिन्, बुढा, मलाई सुनका गहना र अग्ला महल चाहिएको छैन। गाउँमा आमा बुवाको सेवा गर्न पाऊँ, साँझ बिहान छाक टार्न कसैको अगाडि हात फैलाउन नपरोस् अनि दुई चार पैसा सङ्कटको लागि जोगाउन सकियोस्, बस मलाई पुग्छ। त्यसपछिका 2 वर्ष उनीहरूको जीवनमा महसरी बित्यो। रामेश्वर काठमाडौँमा उही 12,000को जागिर गर्थ्यो, जसको महिनाको 5,000 गाउँमा बा आमालाई पठाउँथ्यो र बाँकी पैसा आफैले कटाएर बचाउँथ्यो। सुमित्राले गाउँमा 2-3 वटा बाख्रा पालेकी थिइन्। लोकल कुखुराको अन्डा र दुध बेचेर महिनाको 2-3 हजार जोगाउँथिन्। दसैँमा रामेश्वर गाउँ फर्कदा दुवैजना बारदेलीमा बसेर काठको बाकसमा राखिएको सानो पासबुक हेर्थे। उनीहरूको राष्ट्रिय वाणिज्यको ब्याङ्कको खातामा 2 वर्षमा जम्मा 1,80,000 रुपियाँ पुगेको थियो। हेर सुमित्रा, अब अलिकति पैसा थपेपछि त हामी काठमाडौँको आसपासमा 2 आना भए पनि सानो घडेरी भए पनि बैना गर्छौँ। हाम्रो बच्चा हुनेछन् अनि उनीहरूलाई पनि सहरमै पढाउनु पर्छ। रामेश्वरले उज्यालो अनुहार बनाउँदै भन्यो। सुमित्राले ओठ टोकेर लजाउँदै टाउको हल्लाइन्। उनीहरूको सपनाको सानो अङ्कुर पलाउन थालेको थियो। पौषको ठिही थियो। गाउँमा बिहानै घाँस काट्न गएका बुवा शिवलाल खरबारीमै अचेत भएर लडे। मुखबाट फेन निस्किएको थियो। देहाती अङ्ग पूर्ण रूपमा चिसो भइसकेको थियो। आमा पार्वतीले डाँडो थर्किने गरी रोएको आवाज सुनेर छिमेकीहरू दौडिए। रामेश्वरलाई काठमाडौँमा फोन गयो। रामेश्वर, चाँडो गाउँ आइपुग, बुवा खस्नुभयो कि बाँच्नुभयो केही अत्तो पत्तै छैन। रामेश्वरको हातबाट चियाको कप खस्यो। उनी हतार हतार गाडी समातेर गाउँ आए। गाउँका युवाहरूले बुवालाई डोकोमा बाँधेर 3 घण्टाको उकालो ओह्रालो बाटो बोकेर फेदीको सडकसम्म ल्याएका थिए। त्यहाँबाट एउटा पुरानो एम्बुलेन्स रिजर्भ गरेर काठमाडौँको ठुलो वीर अस्पताल पुर्याइयो। अस्पतालको इमर्जेन्सी वार्ड, हस्पिटलका कडा औषधि र डिटोलको गन्ध। डाक्टरले गम्भीर अनुहार बनाउँदै भने,
हेर्नुहोस्, उहाँलाई त ठुलो मस्तिष्कघात भएको छ, मस्तिष्कमा रगत जमेको छ, तुरुन्तै न्युरो सर्जरी गर्नुपर्छ। आइसियु, अपरेसन र औषधिको खर्च गरी कम्तीमा 5 देखि 6 लाख रुपियाँ लाग्छ। पैसाको जोहो चाहिँ तुरुन्तै गर्नुहोस्।
रामेश्वरको गोडा लगलग कापे। डाक्टर साहब, मेरो ब्याङ्कमा त जम्मा 1,80,000 मात्र छ, बाँकी पैसा म कहाँबाट ल्याउँ? अस्पतालको काउन्टरमा 2 दिनमा त्यो सोचेको 1,80,000 रुपियाँ हावासरी उड्यो। अपरेसन रोक्न मिल्दैन थियो। रामेश्वर गाउँका धनाढ्य धनपति साहुलाई फोन गर्न बाध्य भयो। साहुजी, मलाई 3 लाख रुपियाँ तुरन्तै चाहियो, बुवा अस्पतालमा हुनुहुन्छ। रामेश्वरले रुँदै याचना गर्यो। फोनमा धनपति साहुको रुखो आवाज सुनियो।
ऋण त दिउँला रामेश्वर, तर ब्याज चाहिँ सयकडा 3 रुपियाँ, वार्षिक 36% ब्याज लाग्छ। अनि खाली हात पत्याउँदिनँ म। तेरी स्वास्नीको मङ्गलसूत्र, तिलरी र तेरो गाउँको खेतको लाल पूर्जा धितो राख्नुपर्छ।
सुमित्राले एक पल पनि नसोची आफ्नो गलामा रहेको विवाहको मङ्गलसूत्र, कानको सुनको रिङ र सुनको तिलहरी फुकालेर रामेश्वरको हातमा थमाइदिए। बुढा, गहना त पछि पनि बनाउन सकिएला। बुबाको ज्यान जोगाउनुस्। धनपति साहुलाई पूर्जा र गहना बुझाइदिनुस्। सुमित्राको आँखाबाट तपतप आँसु खसेका थिए। अपरेसन सफल भयो। बुवाको ज्यान त बच्यो, तर उहाँको दाहिने हात र खुट्टा चल्नै छोड्यो। बोली पनि स्पष्ट आउनै छोड्यो। 3 महिनाको अस्पताल बसाइसकेपछि बुवालाई डिस्चार्ज गरियो। तर रामेश्वरको सपनाको जग पूर्ण रूपमा भत्किएको थियो। जोगाएको बचत शून्यमा झरेको थियो। टाउकोमा 3 लाखको चर्को ब्याजको ऋण थियो र महिनाको 10,000 रुपियाँ बुवाको औषधि र डाइपरमै खर्च हुने निश्चित भएको थियो। गाउँमा बिरामी बुवालाई स्याहार्न सम्भवै थिएन। अस्पताल पटक पटक लैजानुपर्ने भएकोले रामेश्वरले परिवारलाई काठमाडौँ ल्याउने निर्णय गर्यो। कोटेश्वरको एउटा ओसिलो र अँध्यारो गल्ली, एउटा पुरानो घरको भुइँतलामा दुईवटा कोठा भाडामा लियो। महिनाको 6,000 भाडा। घाम कहिल्यै नछेर्ने, भित्तामा चिसोले लेउ लागेको कोठा। काठमाडौँको दैनिकी अत्यन्तै कठोर थियो। बिहान 5 बजे नै उठेर रामेश्वर एकाउन्टेन्टको काममा जान्थ्यो। दिनभरि कम्पनीको खातापाता सम्हालेपछि साँझ 6 बजेदेखि 9 बजेसम्म बानेश्वरको एउटा इन्स्टिट्युटमा ट्युसन पढाउँथ्यो। यता सुमित्राले घरको काम, बिरामी ससुराको दिसापिसा पुछपाछ र सासूको स्याहार सम्हाल्दै घरमा कपडा सिलाउने काम सुरु गरिन्। छिमेकीका च्यातिएका कपडा तुन्ने, साडी मिलाउने र ब्लाउज सिलाउने कामबाट उनी दिनको 200-300 कमाउँथिन्। घरबेटी बज्राचार्यले बजेको दिनौको कचकच हुन्थ्यो।
ए रामेश्वरको स्वास्नी, पानी धेरै नचलाउन हो, बत्तीको बिल धेरै आयो, बिरामी बुढाको गन्ध आयो भने त फेरि डेरा खाली गर्नुपर्छ है।
सुमित्राले मुसुक्क मुस्कुराएर अपमान पचाइदिन्थिन्। एक दिन राति 1 बजे रामेश्वर लखतरान भएर घर फर्कियो। कोठामा सिलाइ मेसिनको स्या स्या आवाज आइरहेको थियो। सुमित्रा मेसिनमै टाउको राखेर निदाएकी थिइन्। उनको हातमा सिलाउँदा सिलाउँदै सियोले घोपेर रगत जमेको थियो। रामेश्वरले बिस्तारै सुमित्राको काँधमा हात राख्यो। सुमित्रा झस्केर उठिन्। बुढा आउनुभयो? खाना सिलायो होला त, म तताउँछु। सुमित्राले आँखा मिच्दै भनिन्। रामेश्वरले सुमित्रालाई अँगालो हाल्यो र भक्कानियो। सुमित्रा, म त कस्तो अभागी लोग्ने परे। तिमीलाई न राम्रो खाना दिन सके न लगाउन। रातभरि यसरी पसिना बगाउनु परेको छ। सुमित्राले रामेश्वरको आँसु पुसिदिँदै भनिन्, कस्तो कुरा गर्नुभएको तपाईँ? दुःख त हाम्रो उमेरको साथी हो। आज धनपति साहुको ब्याज बुझाउने महिनाको 10 गते हो। मलाई थकाइ लागेको छैन। यो साडीको फल्स हालिसकेपछि 500 आउँछ। बिस्तारै ऋण कट्दै जान्छ। लगातार 5 वर्षसम्म उनीहरूले नयाँ कपडा फेरेनन्। दसैँमा मासुको सट्टा तरकारी खाएर पैसा जोगाए। अन्तत 5 वर्षको भोक, तिर्खा र कठोर मेहनतपछि धनपति साहुको 3 लाख सावा र चर्को ब्याज चुक्ता भयो। सुमित्राको मङ्गलसूत्र धितोबाट फिर्ता आयो। उनीहरूले जीवनमा पहिलोपटक गहिरो र हलुका सास फेरे। ऋण सकिएको दोस्रो वर्ष सुमित्राको कोखबाट जेठो छोरो रोशन जन्मियो र त्यसको 2 वर्षपछि कान्छी छोरी रोशनीको आगमन भयो। साना कोपिलाहरूको तोते बोलीले कोटेश्वरको त्यो ओसिलो कोठामा नयाँ उमङ्ग भरिदियो। बुबा शिवलाल व्हिलचेयरमा बसेर नाति नातिनीलाई काखमा खेलाउनुहुन्थ्यो। आमा पार्वतीले नाति नातिनाको अनुहार हेरेर आफ्नो दुःख बिर्सिनुहुन्थ्यो। तर बच्चाहरू हुर्किनु भनेको मध्यमवर्गीय परिवारको लागि अर्को ठूलो आर्थिक चुनौतीको ढोका ढकढकाउनु जस्तै थियो। बुढा, रोशन त 5 वर्षको भयो त। सरकारी स्कुलमा हालौँ भने फेरि अङ्ग्रेजी बोल्न सक्दैन भन्छन्। आजभोलि अङ्ग्रेजी नजानेपछि त केही पनि काम पाइँदैन रे। सुमित्राले एक साथ चिन्ता व्यक्त गरिन्। रामेश्वरले छोराको अनुहार हेऱ्यो। ओहो, तिमीले ठिक भन्यौ। हामीले दुःख पायौँ सुमित्रा, तर हाम्रा छोराछोरीले अरूको अगाडि टाउको झुकाउनु हुँदैन। कोटेश्वरकै मध्यम खालको बोर्डिङ स्कुलमा भर्ना गरिदिउँ। भर्ना फी, ड्रेस, टाई, बेल्ट र स्टेसनरी, बस भाडा। हरेक महिनाको 10 गते स्कुलको रातो डायरीमा फिज ड्युको छाप लागेर आउँथ्यो। रामेश्वरको महिनाको 18,000को तलबबाट 8,000 त बच्चाहरूको स्कुल फीमै सकिन्थ्यो। दसैँ आउँथ्यो, बच्चाहरू टेलिभिजनमा नयाँ कपडाको विज्ञापन हेरेर ढिपी गर्थे। बाबा, मलाई बत्ती बल्ने जुत्ता चाहियो। रामेश्वर आफ्नो पुरानो कोटको टाक खोस्किँदा धागोले आफै तुनेर लगाउँथ्यो। जुत्ताको तलुवा फाट्दा फेभिक्विक टाँसेर काम चलाउँथ्यो। तर छोराछोरीको लागि नयाँ जुत्ता र नयाँ कपडा किन्न कहिल्यै कन्जुसाइ नै गरेनन्। सुमित्राले तरकारी किन्दा 5-10 रुपियाँ मोलमोलाई गरेर जोगाएको पैसा एउटा माटोको खुत्रुकेमा हाल्थिन्। आमा, मेरो साथीहरू त सबै पिकनिक जाँदैछन्, 1500 मागेका छन्। रोशनले कक्षा 12मा पढ्दा भन्यो। सुमित्राले खुत्रुके फुटाएर जोगाएर पैसा गनेर छोराको हातमा थमाइदिन्।
उनीहरूको आफ्ना सारा इच्छा र चाहनाहरू छोराछोरीको मुस्कानमा विलीन भइसकेका थिए। रोशन र रोशनी उच्च माविमा पुगिसकेका थिए। रामेश्वरको उमेर 45 वर्ष नागिसकेको थियो। विगत 15 वर्षदेखि डेरामा बस्दा घरबेटीका सयौं किचकिच र अपमान उनीहरूले सहेका थिए।
अब त जसरी भए पनि सानो नै भए पनि टेको उभ्याउनै पर्छ सुमित्रा। मरेर जाँदा आफ्नो छानमुनि मर्न पाइयोस्।
रामेश्वरले अठोट गर्यो। उनीहरूले विगत 10 वर्षमा अलिअलि गरेर सुमित्राको सिलाइ कामबाट र रामेश्वरको सञ्चय कोषको रकम जम्मा गरी 16 लाख रुपियाँ जोगाएका थिए। काठमाडौँभित्र जग्गा किन्न असम्भव थियो। धेरै भौतारेपछि भक्तपुरको साँगा नजिकै अलि भिरालो ठाउँमा 3 आनाको एउटा घडेरी भेटियो। जग्गाको कुल मूल्य 32 लाख रुपियाँ थियो। रामेश्वरले आफ्नो 16 लाख नगद दियो र बाँकी 16 लाख रुपियाँ एउटा वाणिज्य ब्याङ्कबाट 12% ब्याजदरमा जग्गा खरिद कर्जा निकाल्यो। जग्गा पास भएपछि एक साँझ रामेश्वर, सुमित्रा र बच्चाहरू त्यो नाङ्गो घडेरीमा पुगे। साँझको रातो घाम ढल्कँदै थियो। वरिपरि हरियाली थियो। सुमित्रा घडेरीको बीचमा बसिन्। भुइँको माटो दुवै हातले उठाएर छातीमा लगाइन् र डाको छोडेर रोइन्। रमेश चस्कियो।
सुमित्रा, के भयो? किन रोएको?
सुमित्राले आँसु पुस्दै भनिन्,
यो खुसीको आँसु हो बुढा। 25 वर्ष भयो बिहे भएको। आज पहिलो पटक मलाई लाग्यो हाम्रो पनि धरतीमा आफ्नै अलिकति माटो छ। अब कसैले हामीलाई भोलि नै डेरा खाली गर भनेर धम्क्याउन पाउँदैन।
बच्चाहरू खुसीले जग्गामा दौडिए। रामेश्वरले सुमित्रालाई हेऱ्यो। उनीहरूको काँधमा अब महिनाको 28,000 रुपियाँ ब्याङ्कको किस्ता नयाँ भार बनेर थपिएको थियो। तर मनमा आफ्नै टेको उभ्याउने अद्भुत हिम्मत थियो। विक्रमसम्म 2072 वैशाख 12 गते शनिबारको दिन थियो। मध्य 12 बजे धरती भयानक रूपमा काप्यो। कोटेश्वरको त्यो पुरानो घर भत्किन्छ कि जस्तै गरी हल्लियो। मानिसहरूको भागदौड र रोदनले सहरै भरियो। भूकम्पले देशै हल्लायो। मानिसहरू पालमुनि बस्न बाध्य भए। तर भूकम्पपछि आएको आर्थिक मन्दी मध्यमवर्गीय परिवारको लागि अझ घातक सिद्ध भयो। रामेश्वर काम गर्ने निजी ट्रेडिङ कम्पनीमा घाटा गयो। साहुले एक दिन रामेश्वरलाई कार्यकक्षमा बोलाएर भन्यो,
रामेश्वरजी, अब के गर्नु? कम्पनी चलाउनै नसकिने भइयो। हामीले आधा कर्मचारी त कटौती गर्दैछौँ। अब तपाईँको हिसाब किताब सबै चुक्ता गरिदिन्छौँ। भोलिदेखि नआउनु होला है।
रामेश्वरको हातबाट चियाको गिलास खस्यो। 48 वर्षको उमेरमा जागिर छुट्यो। उता ब्याङ्कको किस्ता 28,000 रुपियाँ हरेक महिनाको मसान्तमा आइपुग्थ्यो। 3 महिनासम्म जागिर पाइएन। सहरका दर्जनौँ अफिसमा रामेश्वरले आफ्नो बायोडेटा बुझायो। तर सबैले भने,
खै अब तपाईँको के हुन्छ हेरौँ न। हामीलाई त युवा कर्मचारी चाहिएको हो। अब तपाईँको त उमेर पनि बितिसक्यो।
ब्याङ्कबाट दिनहुँ फोन आउन थाल्यो।
ए रामेश्वर श्रेष्ठजी, तपाईँको 3 महिनाको किस्ता रोकियो है। अर्को महिनासम्म बुझाउनु भएन भने जग्गा लिलामीको राष्ट्रिय पत्रिकामा सूचना छाप्छौँ फेरि।
सुमित्राले घरको खर्च चलाउन तरकारीमा नुन र भात मात्र पकाउन थालिन्। घरमा बिरामी बुवाको औषधि सकिएको थियो। कलेजको फी रोकिएको थियो।
अब के गर्ने बुढा? के हाम्रो त्यो घडेरी ब्याङ्कले खोसेर लान्छ?
सुमित्राले हात जोड्दै रोइन्। रामेश्वर रातभरि कौसीमा बसेर चुरोटका ठुटा बाल्दै सोचिरह्यो। उसले आफ्नो उमेर, आफ्नो स्वाभिमान र आफ्नो शरीरलाई बिर्सिनु पर्ने भयो। उसको अगाडि एउटा मात्र नचाहिदिने बाटो बाँकी थियो, खाडी मुलुक। 49 वर्षको उमेरमा रामेश्वर पासपोर्ट बोकेर म्यानपावर कम्पनीको ढोकामा पुग्यो। उमेर धेरै भएकोले फ्री भिसा पाउन सम्भवै थिएन। म्यानपावरले 1,50,000 रुपियाँ माग्यो। रामेश्वरले सहकारीबाट 24% ब्याजमा ऋण लिएर म्यानपावरलाई बुझायो। सप्लायर्स कम्पनीको लेबर काममा कतारको भिसा लाग्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्ष सुमित्रा, रोशन, रोशनी छाती फुटाएर रोइरहेका थिए। बुवा शिवलालले अशक्त हात उठाएर छोरालाई आशीर्वाद दिनुभयो। रामेश्वरले सुमित्राको हात समात्यो।
सुमित्रा, मेरो उमेर ढल्कियो, तर मेरो हिम्मत ढलेको छैन। म 2 वर्ष कतारमा पसिना बगाउँछु, जग्गाको ऋण तिर्छु अनि बल्ल फर्किन्छु। छोराछोरीलाई राम्रोसँग हेर्नु।
रामेश्वर निलो प्लास्टिकको झोला बोकेर बोर्डिङ गेटतिर छिर्यो। कतारको इन्डस्ट्रियल एरिया, 50 डिग्री सेल्सियसको कडा घाम। रामेश्वरले ठूलो भवनको माथि उभिएर फलामको छडहरू बोक्नु पर्थ्यो। फलाम यति तातो हुन्थ्यो कि पन्जा लगाउँदा पनि हातका छाला काडिन्थे। पसिनाले निर्थुक्क भिजेका कपडा, आँखामा बालुवाका कणहरू। राति 12 जना नेपाली, बङ्गाली र पाकिस्तानीहरूसँगै एउटा साँधुरो कोठामा सुत्नु पर्थ्यो। एसीले राम्रो काम गर्दैनथ्यो। राति साथीहरू सुतेपछि रामेश्वर सिरानीमा मुख छोपेर बिस्तारै रुन्थ्यो।
उसको पाखुरा दुख्थ्यो, ढाड चस्किन्थ्यो।
आमा बुवाको फोन आयो त?
रोशनीले नेपालबाट सोध्थिन्। इमोमा भिडियो कल गर्दा रामेश्वर आफ्नो दुखेको अनुहार लुकाएर मुस्कुराउँथ्यो।
सुमित्रा, म एकदमै आराम छु है। मलाई कम्पनीले राम्रो ठाउँमा राखेको छ, खाना पनि मिठो छ।
तर वास्तविकता बेग्लै थियो। रामेश्वरले दिनको 12 घण्टा ओभरटाइम काम गरेर आफ्नो पेट काटेर महिनाको 65,000 रुपियाँ नेपाल पठाउन थाल्यो। त्यो पसिनाको पैसाले ब्याङ्कको किस्ता तिरियो, सहकारीको ऋण काटियो र बच्चाहरूको कलेजको फी बुझाइयो। रामेश्वर कतार गएको 18 महिना भइसकेको थियो। जग्गाको ऋण लगभग 80% सकिसकेको थियो। रामेश्वर 6 महिनापछि नेपाल फर्केर आफ्नै सानो व्यवसाय सुरु गर्ने योजना बनाउँदै थियो। कतारमा रातिको 2 बजेको थियो। रामेश्वर कामबाट फर्केर थाकेर सुत्न लागेको थियो। फोन बज्यो। नेपालबाट रोशनको फोन थियो। फोनमा रोशन भक्कानिँदै रोइरहेको थियो।
बुवा, हजुरआमा बित्नुभयो।
रामेश्वरको हातबाट फोन खस्यो। आमा पार्वती, जसले रामेश्वरलाई डोकोमा राखेर मेलापात गरेकी थिइन्, जसले छोरो विदेश जाँदा चाँडो फर्किएस् भनेर रोएकी थिइन्, उहाँले छोराको बाटो हेर्दा हेर्दै अन्तिम सास फेर्नुभयो। रामेश्वर कतारको कम्पनीको ब्यारेकको भित्तामा टाउको ठोकेर रोयो। तर दुखीको भाग्य, सप्लायर्स कम्पनीले तुरुन्तै बिदा र एक्जिट भिसा दिन अस्वीकार गर्यो।
नेपाली वर्करको सट्टा अर्को वर्कर नआएसम्म जान पाइँदैन,
कतारको म्यानेजरले रुखो जवाफ दियो। कागजात मिलाउँदा, कम्पनीसँग हात जोड्दा र टिकट काट्दा काट्दा 5 दिन लाग्यो। रामेश्वर नेपाल पुग्दा आमाको काजकिराको छैटौँ दिन भइसकेको थियो। आमाको शव पशुपति आर्यघाटमा जलिसकेको थियो। रामेश्वरले आमाको अन्तिम अनुहार पनि हेर्नै पाएन। घर पुगेर आमाको सेतो कपडा र फोटो अगाडि रामेश्वर घुँडा टेकेर भक्कानियो।
आमा, मलाई माफ गरिदेऊ। म तिमीलाई सुख दिन विदेश गएको थिएँ, तर तिम्रो मुखमा दुई थोपा पानी हाल्न पनि पाइनँ।
आमाको काजखिरिया खर्च, 13 दिनको दान दक्षिणा र आफन्तहरूको आवत जावतमा रामेश्वरले कतारमा पसिना बगाएर जोगाएको बचेखुचेको 2.5 लाख रुपियाँ पनि फेरि सिद्धियो। नियतिले उनीहरूलाई फेरि आर्थिक रूपमा शून्यतामा झारिदियो। आमाको मृत्युपछि रामेश्वर कतार फर्किएन। उसको उमेरले पनि अब खाडीको गर्मी धान्न सक्दैनथ्यो। उसले काठमाडौँको एउटा हार्डवेयर पसलमा महिनाको 25,000को म्यानेजरको काम सुरु गर्यो। रोशनले पनि ब्याचलर सकेर एउटा सानो संस्थामा पार्ट टाइम काम गर्न थाल्यो।
अब त उमेर पनि 52 वर्ष भयो। अब पनि घर बनाउन सकेन भने कहिल्यै बन्दैन। साँगाको घडेरीमा दुई तलाको सानो घर हालौँ,
सुमित्राले जोड दिइन्। जग्गाको पुरानो ऋण सकिसकेको थियो। रामेश्वरले त्यही जग्गा धितो राखेर फेरि ब्याङ्कबाट 25 लाख रुपियाँको होम लोन निकाल्यो। 2076 सालको हिउँदमा घरको जग हालियो। सिमेन्ट, गिट्टी, बालुवा र छडको मूल्य आकाशिएको थियो। पैसा जोगाउन रामेश्वर र सुमित्रा आफै मिस्त्रीहरूसँगै खटे। रामेश्वरले कामबाट फर्केर साँझ इट्टा बोक्थ्यो। सुमित्राले सिमेन्टको घोला बनाउँथिन्। उनीहरूले ज्यामीको काम आफै गरेर लाखौँ रुपियाँ जोगाए। 6 महिनाको कठोर मेहनतपछि दुई तलाको जग र ढलानसहितको सानो तर चिटिक्क परेको रातो घर बन्यो। गृह प्रवेशको दिन पण्डितले रुद्री पूजा गरे। बुवा शिवलाललाई व्हिलचेयरमा राखेर नयाँ घरको आँगनमा ल्याइयो। बुवाले बिस्तारै घरको भित्तामा हात सुमसुमाउनु भयो र उहाँको आँखाबाट खुसीको आँसु खस्यो। त्यो रात कोटेश्वरको 15 वर्षको ओसिलो डेरा छोडेर उनीहरू आफ्नै घरको कौसीमा उभिए। सुमित्राले रामेश्वरको हात समाइन्।
बुढा, हेर्नुहोस् त, हाम्रा छोराछोरी अब आफ्नै घरमा सुतेका छन्। हाम्रो सपना पुरा भयो।
रामेश्वरले टलाउँदै भन्यो,
सपना त पुरा भयो सुमित्रा, तर यो घरको हरेक इँटामा ब्याङ्कको किस्ता लेखिएको छ। अब 15 वर्षसम्म महिनाको 35,000 रुपियाँ किस्ता तिर्नुपर्छ।
घर बनेको खुसी धेरै दिन टिकेन। देशमा युवाहरूका लागि कुनै सम्भावनै थिएन। रोशनले ब्याचलर सकेपछि महिनाको 15,000को जागिरभन्दा अरू बढी केही पाएन। उसका साथीहरू कोही अस्ट्रेलिया, कोही जापान गइसकेका थिए र सामाजिक सञ्जालमा गाडी र महँगा मोबाइलका फोटो हाल्थे। एक दिन साँझ रोशनले खाना खाने टेबलमा चम्चा थम्क्याउँदै भन्यो,
बाबा, आमा, म त नेपालमा बसेर केही गर्न सक्दिनँ। मेरो साथीहरू सबै अस्ट्रेलिया गएर महिनाको 3-4 लाख रुपियाँ कमाउँदैछन्। मलाई पनि सिडनीको एउटा युनिभर्सिटीबाट अफर लेटर आएको छ।
रामेश्वर झस्कियो।
अस्ट्रेलिया? बाबु, त्यहाँ जान त 25-30 लाख रुपियाँ लाग्छ रे। हामीसँग कहाँ छ र त्यत्रो पैसा?
रोशनले गम्भीर हुँदै भन्यो,
हाम्रो यो नयाँ घर छ त बाबा, यसलाई ब्याङ्कमा धितो राखेर एजुकेसन लोन निकालौँ न। म अस्ट्रेलिया पुगिसकेपछि 6 महिनाभित्रमै ओभर टाइम काम गरेर सबै लोन चुक्ता गरिदिन्छु।
सुमित्रा डराइन्।
भर्खर त घर बन्यो रोशन, अनि फेरि घर चाहिँ ब्याङ्कमा धितो राख्ने? यदि अस्ट्रेलियामा सोचे जस्तो भएन भने?
रोशन रिसायो,
आमा, तपाईँहरू सत्य मलाई रोक्नुहुन्छ। यहाँ बसेर महिनाको 15,000ले के नोकर बनेर बस्नु?
रातभरि रामेश्वर र सुमित्राबीच बहस भयो। रामेश्वरले सुमित्रालाई सम्झायो,
सुमित्रा, हामीले जीवनभर दुःख गर्यौँ। छोराको भविष्य रोक्यो भने उसले जीवनभर हामीलाई दोष दिनेछ। घर भनेको त माटो र इँटाको त हो। छोराको भविष्य नै ठुलो कुरा हो।
नयाँ बनेको घरको लाल पूर्जा फेरि ब्याङ्कको सेफमा थुनियो। 26 लाख रुपियाँको एजुकेसन लोन स्वीकृत भयो। विमानस्थलमा रोशनलाई विदा गर्दा रामेश्वरको काँधमा पहिलेको 35,000 र नयाँ लोनको 30,000 गरी महिनाको 65,000 रुपियाँ ब्याङ्कको किस्ताको पहाड खसिसकेको थियो। रोशन अस्ट्रेलिया त पुग्यो, तर त्यहाँको यथार्थ उस्तै कठोर थियो। कोरोना महामारी र आर्थिक मन्दीका कारण अस्ट्रेलियामा तुरन्त काम पाउन सजिलो थिएन। कलेजको फी, कोठा भाडा र अस्ट्रेलियाको महँगीले रोशन आफै सङ्कटमा पर्यो। उसले सोचे जस्तो नेपालमा पैसा पठाउनै सकेन। उल्टै सुरुका 6 महिना नेपालबाटै उसैको लागि खर्च पठाउनु पर्ने स्थिति आयो। यसैबीच कान्छी छोरी रोशनी 25 वर्षकी भइन्। उनका लागि एउटा राम्रो कुलको इन्जिनियर केटाबाट विवाहको प्रस्ताव आयो।
छोरीको उमेर ढल्किँदैछ बुढा, केटो एकदमै राम्रो छ, यो हात उम्काउनु हुँदैन,
सुमित्राले भनिन्। तर विवाह भनेको नेपाली समाजमा अर्को ठूलो आर्थिक भार हो।
जन्ती खुवाउनु पर्छ, केटा पक्षलाई उपहार दिनुपर्छ, मण्डप, ब्यान्ड बाजा, गहना, कम्तीमा 11 देखि 15 लाख चाहिँ खर्च हुन्छ।
गाउँका आफन्तहरूले भने। रोशनले अस्ट्रेलियाबाट 2 लाख रुपियाँ मात्र पठाउन सक्यो। रामेश्वरले आफ्नो पुरानो साहु र सहकारीबाट 36% चर्को ब्याजमा 10 लाख रुपियाँ व्यक्तिगत ऋण लियो। विवाहको दिन साँगाको नयाँ घरमा बत्तीहरू बलेका थिए। जन्ती आए, भोज भयो। डोली चढ्ने बेलामा रोशनीले रामेश्वरको गलामा बाँधिएर रुँदै भनिन्,
बाबा, मेरो विवाहको लागि हजुरले फेरि धेरै ऋण लिनु भएन।
रामेश्वरले छोरीको टाउकोमा हात राख्यो र आँसु लुकाउँदै मुस्कुरायो।
छोरी, आमा बुवाको सम्पत्ति भनेकै छोराछोरीको खुसी हो। ऋणको चिन्ता त नगर, म छँदैछु त।
छोरी अन्माएर गाडी अगाडि बढ्यो। घर फेरि सुनसान भयो। रामेश्वर र सुमित्रा रित्तिएको आँगनमा उभिए। ढुकुटी पूर्ण रूपमा रित्तिएको थियो र काँधमा फेरि नयाँ 10 लाखको चर्को ऋण थपिएको थियो। विक्रम सम्वत 2083 साल, रामेश्वर 61 वर्षको भयो। बुबा शिवलाल 90 वर्षको उमेरमा स्वर्गवास भइसक्नु भएको थियो। रोशन अस्ट्रेलियामा काम गर्दै थियो र बिस्तारै ब्याङ्कको किस्ता तिर्दै थियो, तर उसले अझै पिआर पाएकै थिएन। रोशनी आफ्नो घरमा व्यस्त थिइन्। साँगाको त्यो दुईतले घरमा अब केवल दुईजना बुढाबुढी रामेश्वर र सुमित्रा मात्रै थिए। एक दिन साँझ हार्डवेयर पसलबाट फर्किँदा रामेश्वरलाई अचानक छातीमा सहनै नसकिने गरी कडा दुखाइ भयो। उसलाई साँगाको घरको ढोकामै बान्ता भयो र ऊ अचेत भएर ढल्यो। सुमित्राको चित्कार सुनेर छिमेकीहरू दौडिए। रामेश्वरलाई तुरुन्तै गङ्गालाल राष्ट्रिय हृदय केन्द्र बाँसघारीमा पुर्याइयो। इमर्जेन्सी वार्ड। डाक्टरहरूले विभिन्न टेस्ट गरे। डाक्टरले गम्भीर हुँदै भने,
हेर्नुहोस् आमा,
मलाई त ट्रिपल भेसल डिजिज भइसकेको रहेछ। मुटुका मुख्य 3वटा नसाहरू 90% बन्द भइसकेका छन्। तुरुन्तै ओपन हार्ट सर्जरी गरेर बाइपास गर्नुपर्छ। अपरेसन, आइसियु र औषधिको खर्च गरी कम्तीमा 8देखि 10 लाख रुपियाँ त लाग्छ।
सुमित्रा ओछ्यानको चिसो भुइँमा थचक्क बसिन्। उनीसँग अस्पतालको काउन्टरमा बुझाउन 50,000 रुपियाँ पनि नगदै थिएन। अस्ट्रेलियामा रोशनलाई फोन गरियो। फोनमा रोशन रोयो,
आमा, म भर्खरै कलेजको फी बुझाएर रित्तिएको छु। म साथीहरूसँग सापटी माग्छु, तर नेपाल चाहिँ आउन पाउँदिनँ। मेरो पिआरको फाइल प्रोसेसमा छ। अहिले देश छोड्यो भने मेरो भिसा रद्द हुन्छ।
अस्पतालको आइसियु बेड। रामेश्वरको छातीमा विभिन्न मेसिनका तारहरू जोडिएका थिए। अक्सिजनको मास्क लगाइएको थियो। सुमित्रा रामेश्वरको सिरानमा बसेर उसको सुकेको र चाउरिएको हात समातेर रोइरहेकी थिइन्। रामेश्वरले बिस्तारै आँखा खोल्यो। उसले अक्सिजनको मास्क अलिकति पन्साएर धीमा स्वरमा भन्यो,
सुमित्रा, नरौ।
सुमित्राले आँसु पुस्दै भनिन्,
बुढा, रोशनले अस्ट्रेलियाबाट पैसा पठाउँदैछन्। हजुरको अपरेसन हुन्छ, हजुर निको हुनुहुन्छ।
रामेश्वरले अस्पतालको सेतो सिलिन्डरतिर हेऱ्यो र सानो थकित मुस्कानका साथ भन्यो,
सुमित्रा, मलाई रोगको डर छैन। म त आज यो बेडमा पल्टेर आफ्नो 60 वर्षको जीवनको हिसाब किताब गरिरहेको छु।
रमेशले एकछिन रोकिएर लामो र कष्टकर सास लियो।
हामीले 35 वर्ष अगाडि गाउँमा बिहे गर्दा सोच्यौँ, अलिकति कमाएर ऋण तिरौँ अनि सुख होला। ऋण पनि तिर्यो। बुवा बिरामी पर्नुभयो, बुवालाई निको बनाइयो। बच्चाहरूको बोर्डिङको बिल आयो।
बच्चाहरूलाई पनि हुर्काइयो। घडेरीको किस्ता आयो। घडेरी किनेपछि कतारको तातो घाम पनि आयो। कतारबाट फर्केपछि घर बनाउने किस्ता पनि आयो। घर बनाएपछि छोराको अस्ट्रेलिया र छोरीको बिहेको ऋण आयो। रामेश्वरको आँखाको डिलबाट एउटा तातो आँसुको थोपा खस्यो। उसले सुमित्राको हातलाई अझ कडा गरी समात्यो र भन्यो, हामी नेपाली मध्यमवर्गीय मान्छेको जीवन भनेको एउटा यस्तो उकालो रहेछ सुमित्रा, जहाँ एउटा चुचुरो पुगेपछि अलिकति विश्राम गर्न पाइन्छ भन्ने आश हुन्छ, तर त्यहाँ पुग्दा अर्को त्योभन्दा ठुलो पहाड ठिङ्रिङ्ग उभिएको हुन्छ। हामी जीवनभर केवल किस्ता, ऋण, बिरामी र जिम्मेवारीको पछाडि दौडिरह्यौँ। हामीले त कहिले जीवनै जिउन पाएनौँ। सुमित्रा भक्कानिन्। बुढा, त्यस्तो नभन्नुहोस्। रामेश्वरले बिस्तारै भन्यो, यो सत्य हो सुमित्रा, मध्यम वर्गको मान्छेको सङ्घर्ष कहिल्यै सकिँदैन। जबसम्म मान्छेको सास जाँदैन तबसम्म यो चक्रव्यूह कहिल्यै सकिँदैन। आज म यो बेडमा छु, भोलि रोशन अस्ट्रेलियामा अर्को ब्याङ्कको किस्ता र आफ्नो बच्चाको भविष्यको लागि यसरी नै पसिना बगाउनेछ। यो सङ्घर्षको साङ्लो कहिले टुट्दैन। अस्पतालको मेसिनले बिप आवाज गरिरहेको थियो। बाहिर काठमाडौँ सहरमा झिलिमिली बत्तीहरू बलिरहेका थिए। ती बत्तीहरू हजारौँ घरहरूमा हजारौँ रामेश्वरहरू भोलि बिहान तिर्नुपर्ने ब्याङ्कको किस्ता, छोराछोरीको स्कुलको फी र बुढा बाआमाको औषधिको बिलको चिन्ता गर्दै आफ्नो दुःख लुकाएर मुस्कुराउने कोसिस गरिरहेका थिए। रामेश्वरले बिस्तारै आँखा चिम्लियो। उसको अनुहारमा एउटा गहिरो शान्ति थियो। सायद पहिलो पटक उसलाई भोलिको किस्ताको चिन्तै थिएन। सङ्घर्षको गाथा सकिएको थिएन, त्यो त केवल अर्को पुस्ताको काँधमा सर्दै थियो। धन्यवाद। यो कथा हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिनुहोला है त। साँच्चीकै नै वास्तवमा पनि जीवनमा यस्तै नै हुन्छ। तपाईँ हामी जस्तो मिडल क्लासको फ्यामिलीहरूले भोग्नुपर्ने सायद यस्ता यस्तो सङ्घर्षहरू धेरै नै हुन्छन् र जिन्दगीभर पनि हुनसक्छ। तर जे जस्तो भए पनि आफूले पनि बाँच्न चाहिँ सिक्नुपर्छ। आजको कथाको मेन भाष्य पनि यही थियो। भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्। यदि तपाईँ नयाँ हुन्छ र च्यानल सब्सक्राइब गर्नु भएको छैन तर तपाईँलाई भिडियो मनपर्छ भने सब्सक्राइब गरेर राख्नुहोला र साथमा बेल आइकन पनि प्रेस गर्नुहोस् ताकि हाम्रो चाहिँ भिडियोको नोटिफिकेसन तुरुन्तै तपाईँलाई आओस्। र नेक्स्ट इन्ट्रेस्टिङ भिडियोमा आएपछि फेरि भेट्नेछौँ। अहिलेको लागि बाई बाई।